मुद्दा उल्टिन पनि सक्छ त्यसो।
उल्टिन्छ नै, उल्टिन सक्छ होइन, उल्टिन्छ नै। आज रबिलामिछाने दुई तीनवटा मुद्दा मध्येको सम्पत्ति शुद्धिकरण बाहेक दुईवटै मुद्दा उनका मिथ्या थिए मैले बुझ्दाखेरि। अब त्यसमा प्रतिशोधले चाहिँ सम्पत्ति शुद्धिकरण पनि लगेर हालियो। जो मान्छे 6 महिनामा कति चाहिँ सम्पत्ति अपुत कमाउन भ्यायो होला शुद्धिकरणै गर्नुपर्ने गरी, तर के थियो त भन्दा प्रतिशोधमा त्यो पनि मिसाइदियो। अब भोलि कालान्तरमा यसले रबिलामिछाने यहाँ थुन्यौन् या निक्ल्यौन् भन्ने कुरो होइन कि कोही पनि काङ्ग्रेस, एमाले, माओवादी विविध पार्टीका सबै पार्टीका नेतृत्व पङ्क्ति कुनै पनि बच्नेवाला छैन। रबिलामिछानेलाई सहकारीकै विषयमा आवाज उठाउने हो भने अहिले पनि रबिलामिछाने निर्दोषै हुन्। यस कारणले निर्दोष हुन्। सहकारी सञ्चालक थिएनन्, सहकारीका सेयर सदस्य थिएनन्, सहकारीका एमडी थिएनन्, सहकारीसँग प्रत्यक्ष संलग्न छैन भने त्यो सहकारी ठग हुन सक्दैन, सहकारी ठगको आरोप लाउन पाइँदैन।
लामिछानेलाई लाग्ने मुद्दाहरू अब अन्य चाहिँ नि पार्टीका नेताहरूलाई अन्य उसलाई फर्किन्छ कि फर्किँदैन, उल्टिन्छ कि उल्टिँदैन?
हो, यस्तो सुन्नुहोस्, अब के हो भने काङ्ग्रेस एमाले यो भ्रष्टाचार जोगाउनुको लागि बनेको सरकारले जबसम्म छ नि आफू सचिएर भ्रष्टाचारीहरूलाई कारवाही गरेर अगाडि बढेन भने न त काङ्ग्रेस रहन्छ, न त एमाले रहन्छ र न भ्रष्टाचारी जोगिन्छन्।
माधव सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, तपाईँले जे भन्नुभयो रबिलामिछानेको त्यही भयो। तपाईँ चाहिँ ज्योतिष हो कि होइन, झाँक्री हो कि माता हो कि के हो त?
होइन, यस्तो सबैभन्दा पहिला कुरा त के हो भने हामीले समीक्षा पनि हो र जुन सहकारीसँग जोडिएका प्रत्यक्ष चाहिँ त्यसका क्रिया प्रतिक्रिया सबै अध्ययन गर्दाखेरि पाउने कुरो चाहिँ के हो भने रबिलामिछाने सहकारीमा प्रत्यक्ष संलग्न नभएको आधार एउटा र सहकारीको थुन्सेक बहसको क्रम अगाडि बढ्नुपर्ने एक महिना अगाडिको कुरालाई 3 महिना लगिएको कुरा, यी विविधले गर्दाखेरि रबिलामिछाने ढलौटीमा छुट्ने कुरो चाहिँ पक्का थियो र पक्का छ भनेर मैले तपाईँसँग चाहिँ अन्तर्वार्ता दिएको थिएँ भने अहिले हजुर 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 यो चाहिँ के हो भने सबैभन्दा पहिला अहिले त राजनीतिक दलका सबै क्याडरहरू, राजनीतिक दलका सबै पात्रहरू, त्यति मात्रै नभएर आम नागरिकहरू पनि के भन्न थालिसके भन्दा रबिलामिछानेमाथि गरिएको प्रतिशोधको पर्दाफास हुँदैछ।
होइन, एक एक होइन, दुईवटै अदालतबाट उहाँ धरौटीमा रिहा भयो। यसले के सङ्केत गर्छ?
अब अहिले त हेर्नुहोस्, लास्टमा आएर चाहिँ दिनेश त्रिपाठीलाई एउटा वकिलको मुखुन्डो लगाइदिएर काङ्ग्रेसको क्याडरलाई थुन्नुपर्छ भनेर बोल्न लगाइयो भनेपछि त्योभन्दा ठुलो अन्याय के हुन्छ? त्योभन्दा ठुलो
होइन, उहाँमाथि त हातपाई भयो, कुटपिट भयो, एउटा चाहिँ कानुनको वकालत गर्ने मान्छेलाई त्यसरी चाहिँ अदालत बाहिर गर्नु त्यो ठिक हो?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने हातपात गर्नु, कसैमाथि चाहिँ आक्रमण गर्नु त्यो चाहिँ निन्दनीय छ, गैर जिम्मेवार छ। त यो त भन्न बढी चाहिँ मिडियामा के भन्न पाइया छ, के भनिया सुनिया छ भने काङ्ग्रेसकै कार्यकर्ताले कुटेको जस्तो गरेर चाहिँ नि छोपेर लिएर गएका हुन्, कुटेका छैनन् भनिया छ। त्यहाँ मिडियामा देख्दाखेरि चाहिँ डाङडुङ डाङडुङ पार्दै यसरी छेकेको छ अवस्था छ भनेपछि हातपात गरियो, जसले गरेको भए पनि गलत हो, कसैले कानुन हातमा लिन पाइँदैन, होइन पाइँदैन।
होइन, त्यहाँ घुसपैठ भएको हो त त्यसो भए राजसभालाई बदनाम गर्न खोजे हो?
जहाँसम्म रासपाका कार्यकर्ताले कुटपिट गरे भन्ने सवालमा रासपाले होइन भनेर चाहिँ नि प्रेस विज्ञप्ति निकालेको भेटेको छु र यदि रासपाले नै पनि हातपात गरेको भए त्यो चाहिँ गैर जिम्मेवार हो। यो शान्तिपूर्ण हुनुपर्छ, कानुन विधिको शासन मान्नुपर्छ, कानुनी दायराभित्र रहनुपर्छ र अरूले गलत गरे भनेर हामीले पनि गलत गर्नुपर्छ भन्ने मानसिकता त्याग्नुपर्छ।
होइन, जान्नेलाई छान्ने पार्टी बनिएको छ चाहिँ फेरि काङ्ग्रेस एमाले भन्दा माओवादी भन्दा चाहिँ गैबार।
शान्तिपूर्ण हुनुपर्छ, कानुन विधिको शासन मान्नुपर्छ, कानुनी दायराभित्र रहनुपर्छ र अरूले गलत गरे भनेर हामीले पनि गलत गर्नुपर्छ भन्ने मानसिकता त्याग्नुपर्छ।
होइन, जान्नेलाई छान्ने पार्टी बनिएको छ चाहिँ फेरि काङ्ग्रेस एमाले भन्दा माओवादी भन्दा चाहिँ गैबार भएर निक्ल्यो नि त यहाँनिर।
होइन होइन छैन, सुन्नुहोस् न, हो त्यही त मैले भने, यदि रासपाकै कार्यकर्ताले कुटेको हो भने त्यो कार्यकर्तालाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ।
वकिललाई चाहिँ अदालत बाहिर त्यसरी
रह्यो अर्को दोस्रो कुरो चाहिँ के हो भने जुन दिनेश त्रिपाठीले गर्नुभएको अभिव्यक्ति र दिनुभएको अभिव्यक्तिभित्र चाहिँ के छ भने फेरि गलत छ। के हो, ऊ निर्दोष भए पनि थुन्नुपर्छ, नत्र सरकार ढल्छ, यसले चाहिँ भोलि यस्तो रूप लिन सक्छ, त्यस्ता क्रिया प्रतिक्रिया र अन्तर्वार्ता हुन्छ, त्यस्तो तर्क हुन्छ, त्यस्तो चाहिँ वकिल हुन्छ, त्यस्तो बहस हुन्छ। त्यस कारणले के भने रबिलामिछाने निर्दोष भए छोड्नुपर्छ, भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, गलत गर्नेलाई कारवाही गर्ने भने हो नि त, यसलाई नै कारवाही गर्ने भनेर त भनेको छैन रवि लामिछानेले।
होइन, अब जस्तो 65 लाख धरौटी, 60 लाख धरौटी दुईटा अदालतबाट जसरी जित्ने मागियो नि, यसले के चाहिँ अर्थ,
हजुर हजुर, त्यो एउटा कुरो ढलौटी मागेका विषयलाई सुन्नुहोस् न, ढलौटी मागेको सवालमा एउटा कुरो बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरो के हो भने ढलौटी भनेको नाजवाब, जवाफै छैन, तिमी भित्र बस्नु पर्दैन, तिमीलाई यत्रो बिगो देखाइदिएको छ, त्यस कारणले ढलौटी राख जाऊ, गलत छैन भने फिर्ता भइहाल्छ भने हो, त्यो केही होइन।
यसले के सङ्केत गर्छ? तर रासोपा समर्थकहरूले, कार्यकर्ता, शुभचिन्तकले भनिरहेको छ क्लिन चिट पाए रविले, सत्यको जित भयो भनेर उहाँ उफ्रिराख्नु भएको छ।
कहाँ होइन होइन, यस्तो त्यसको मतलब के हो भने हामीले बुझ्नु र बुझाउनु पर्ने कुरा चाहिँ रविले हिजो क्लिन चिट पाए भनेर भन्दै गर्दा एउटा फरक मत देखाइएर फरक प्रस्तुत गरेर चाहिँ नि कारबाही गरियो। त्यही मिडियामा त्यही सूर्य थापाले के बोल्नुभएको थियो भने रविको यो स्वर सचियो भने रवि निर्दोष छन् भनेको चाहिँ त अभिव्यक्ति छ नि त। त्यसको आधारमा चाहिँ नि रवि को हुन् त भन्दा निर्दोष हुन्, हामीले बुझ्नुपर्ने कुरा रह्यो। रविलाई फेरि कारबाहीको प्रक्रियामा अगाडि बढाइयो, कारबाहीको दायरामा ल्याइयो नि। त्यसपछि हामीले अर्को कुरा के बुझ्नुपर्छ भने रबिलामिछानेले गलत गरे भने उनलाई उन्मुक्ति दिनुपर्छ। हाम्रो कहीँनिर पनि उद्देश्य होइन, कहीँ पनि हाम्रो प्रस्तुत हुँदैन। आम नागरिकको 87 अर्ब डुबेको त्यसको विषयमा बहस छैन, त्यसको विषयमा छानबिन छैन। 20 करोड ढलौटी लाग्नेलाई पैसा लिनेलाई 10 लाख ढलौटीमा छोडिन्छ, 20 करोड तिर्नुपर्नेले उन्मुक्ति पाउँछ। जो 15 करोड लिनेलाई अहिलेसम्म प्रहरीले हिरासतमा लिन सक्दैन, त्यहाँ शक्तिको दुरुपयोग हुन्छ, त्यो उपस्थिति नै नभइकन बस्छ। काङ्ग्रेस र एमाले जोडिएकै कारणले कुनै सहकारीका चाहिँ उनी प्रत्यक्ष नभएका कारणले छुट भनेर उन्मुक्ति दिन्छ। त्यस्तो गैर जिम्मेवार ढङ्गले सरकार लाग्ने हो भने आम नागरिकको 87 अर्ब डुब्दैछ। 87 अर्ब डुब्नु भनेको एक चरण हो, यो चाहिँ 20औं वर्ष मेहनत गरेर कमाएको सम्पत्ति कसैलाई पोस्नु हो।
होइन, हिजो मुद्दा लाग्नुभन्दा अगाडि नै प्रतिशोध भनेर जुन प्रकारको भाषण निर्माण गरेको थियो, आज पुष्टि भयो प्रतिशोध भनेर।
प्रतिशोध त म त पटक पटक भन्दैछु। तपाईँहरूले एउटा कुरो के बुझ्नु होला, तपाईँहरूले एउटा के क्लियर हुन जरुरी छ भने अहिले पनि रवि लामिछानेलाई सहकारीकै विषयमा आवाज उठाउने हो भने अहिले पनि रबिलामिछाने निर्दोषै हुन्। यस कारणले निर्दोष हुन्। सहकारी सञ्चालक थिएनन्, सहकारीका सेयर सदस्य थिएनन्, सहकारीका एमडी थिएनन्, सहकारीसँग प्रत्यक्ष संलग्न छैन भने त्यो सहकारी ठग हुन सक्दैन, सहकारी ठगको आरोप लाउन पाइँदैन।
तर
तर यहाँ के छ भने प्रतिशोधले जे लाउँदा नि हुन्छ, शक्तिको दुरुपयोग जसरी गरे पनि हुन्छ भन्ने उद्देश्य यो भाष्य निर्माण भएको छ। यसलाई पुष्टि गर्नलाई भोलि कालान्तरमा त यो पुष्टि हुन्छ, भोलि त्यतिखेर पुष्टि हुन्छ जहिले अहिले छ नि सङ्घर्ष समितिका चाहिँ नि आफै अध्यक्ष भएका पात्रले के भने भने होइन है, होइन है, म निर्दोष छु है भनेर त भने त
होइन, रवि लामिछानेलाई लाग्ने मुद्दाहरू अब अन्य चाहिँ नि पार्टीका नेताहरूलाई, अन्य उसलाई फर्किन्छ कि फर्किँदैन, उल्टिन्छ कि उल्टिँदैन?
हो। यस्तो सुन्नुहोस्, अब के हो भने काङ्ग्रेस एमाले यो भ्रष्टाचार जोगाउनुको लागि बनेको सरकारले जबसम्म छ नि आफू सचिएर भ्रष्टाचारीहरूलाई कारवाही गरेर अगाडि बढेन भने न त काङ्ग्रेस रहन्छ, न त एमाले रहन्छ र न भ्रष्टाचारी जोगिन्छन्।
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू या प्रत्येक नेताहरूलाई लाग्ने भन्ने कोही बस्ने सम्भावना छ?
सुन्नुहोस् न, सम्पत्ति शुद्धिकरणको मुद्दाकै सवालमा कुरा गर्ने हो भने सबै आएका त काठमाडौँ आएका त बाहिरबाट, काठमाडौँ आएका त बाहिर जिल्लाका।
हिजो चप्पल पड्काएर आएको होइन।
सुन्नुहोस् न, हो सबैका कुरा गर्दैछु म, यसलाई उसलाई त्यसलाई भनेर म चारजना नेतालाई जोड्नेवाला छैन, सबैलाई जोड्नेवाला छु। र समग्रमा के हो भने सबैले 1 करोडको जग्गा किन्दाखेरि सरकारी मूल्य चाहिँ कति छ, 40 छ कि 50 छ भनेर बाँकी चाहिँ बकौता छ नि घटाएर पास गरेका छन्। तिनको सम्पत्ति कतिमा लाग्छ, कतिमा जान्छ भने उनको सम्पत्ति त मूल्य त करोडौँमा जान्छ। उसले कतिमा किनेको थियो, 50 लाखमा किनेको थियो। करोडको मूल्य 50 लाखमा भने नि त 50 लाख चाहिँ नि सम्पत्ति शुद्धिकरणमा जाने भयो नि। तर त्यो चाहिँ सबैमा लाग्छ। त्यहाँ कहिलेदेखि कहाँदेखि सुरु भएछ भने नि तल एउटा रजिस्ट्रेसन पास गर्ने ठाउँको कर्मचारीदेखि लिएर माथि सिग्नेचर गर्ने नेतृत्वकर्तादेखि लिएर त्यो खरिद बिक्री गर्ने चाहिँ एजेन्टसम्म चाहिँ सबैले भ्रष्टाचार गरेका छ। त्यहाँसम्म सम्पत्ति शुद्धिकरण हुँदै जाने हो भने आम नेपाली कोही पनि चोखो हुनेवाला छैन, कोही पनि बच्नेवाला छैन सम्पत्ति शुद्धिकरणको हकमा।
होइन, नेताहरू नेपालीहरू भन्नुभयो
रह्यो सबै नेपालीहरू, आम नेपाली।
नेताहरूको चाहिँ के हुन्छ त्यसपछि?
अब त्यसपछि त नेपालीको त राष्ट्रियकरण हुन्छ नि। अनि नेताहरूले त गरेको भ्रष्टाचारको सवालमा त उनीहरूको त अपुत सम्पत्ति कमाउने बाटो खोइ, आय स्रोत खोइ, दुबई नभइकन आएको सम्पत्ति कहाँबाट आयो छानबिन गर्ने बित्तिकै राष्ट्रियकरण गर्नुपर्छ। त्यस्ता सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। सबैभन्दा पहिला छ नि नेपालमा नेपालीहरू यहीँ रमाएर बाँच्ने बनाउनुको लागि यिनीहरूका सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यसैले विकास गर्नुपर्छ र यहाँ राम्रो प्रोजेक्टहरू चलाउनुपर्छ। राम्रो प्रोजेक्टहरू चल्ने बित्तिकै यहीँ के हुन्छ त? स्वरोजगार हुन्छ। स्वरोजगार भएपछि आत्मनिर्भर हुन्छ।
होइन, अब रवि लामिछानेलाई जसरी चाहिँ जाक्नको लागि खुनिएको खाल्डोमा यिनी नेताहरू पर्दैन
पर्दै पर्दै गएका हुन्। साँचो चाहिँ खोले, त्यहाँभित्र के के थियो भन्ने कुरो चाहिँ हेरेनन्, त्यहाँभित्रबाट निक्लेको चिजले चाहिँ आफैलाई खाने भयो कि, त्यस्तो खालको साँचो खोले कि उल्टिन्छ नै, उल्टिन सक्छ होइन, उल्टिन्छ नै।
भनेपछि मुद्दा उल्टिन पनि सक्छ त्यसो।
आज रबिलामिछाने दुई तीनवटा मुद्दा मध्येको सम्पत्ति शुद्धिकरण बाहेक दुईवटै मुद्दा उनका मिथ्या थिए मैले बुझ्दाखेरि। अब त्यसमा प्रतिशोधले चाहिँ सम्पत्ति शुद्धिकरण पनि लगेर हालियो। जो मान्छे 6 महिनामा कति चाहिँ सम्पत्ति अपुत कमाउन भ्यायो होला शुद्धिकरणै गर्नुपर्ने गरी, तर के थियो त भन्दा प्रतिशोधमा त्यो पनि मिसाइदियो। अब भोलि कालान्तरमा यसले रबिलामिछाने यहाँ थुन्यौन् या निक्ल्यौन् भन्ने कुरो होइन कि कोही पनि काङ्ग्रेस, एमाले, माओवादी विविध पार्टीका सबै पार्टीका नेतृत्व पङ्क्ति कुनै पनि बच्नेवाला छैनन्। यो सुरु भयो, यसको अन्त्य त्यतिखेर हुन्छ कि त व्यवस्था जान्छ कि त अवस्था बदलिन्छ।
अनि यो खेल कसले खेल्छ, कसले देखाउँछ यो असली खेल?
आउँछ, अब आउँछ
जनताले देखाउँछ कि रबिलामिछानेले देखाउँछ?
अब आम नागरिकले कसको नेतृत्व हुन्छ, कसले नेतृत्व गर्ला त्यो बाँकी रह्यो, त्यो तपसिलको पाटो रह्यो। आम नागरिकले भ्रष्टाचारहरूको अन्त्य गर्नको लागि चाहिँ रोल खेल्छन्।
होइन, काठमाडौँमा मुद्दा सकिन नपाउँदै फेरि रूपन्देहीमा दायर भयो भन्ने अभियोग दायर
हजुर हजुर, त्यो त यसो हो। त्यो के हो भने हिजो भइसकेका 4वटा मुद्दा छन्, 5वटा मुद्दा हुन्। 5वटा मध्ये 2वटा क्लियर भयो, 2वटा क्लियर भयो, फेरि क्लियर भयो भनेर क्लिन चिट होइन है, फेरि अरूको जस्तो भाष्य चाहिँ मबाट आउँदैन। कुरो के हो भने 2वटामा जुन हुनुपर्ने थियो भयो, अब बाँकी 3टामा पनि यही थुनछेक बहस हुने हो, ढलौटीमा निक्लिने हो रह्यो।
भनेपछि अरू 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 चाहिँ अदालतबाट रवि चाहिँ साधारण तारिकमै रिहा हुन्छ भन्दैछन् यहाँनिर राजनीतिक विश्लेषकहरू।
यस्तो त्यो तिनवटा पाटा सँगै लिन सकिन्छ। सहकारीको मुद्दालाई हेर्ने हो भने साधारण तारिकमा आउँछन्, किनकि यिनलाई सहकारी मुद्दै लाग्दैन। त्यसपछि सम्पत्ति ऊ साङ्गठनिक मुद्दाको हिसाबले हेर्ने हो भने यिनका तीनजना व्यक्ति भएर खोलेको कम्पनीमा के का साङ्गठनिक हुनु, त्यसमा पनि लाग्दैन। सम्पत्ति शुद्धिकरणको मुद्दा अन्त लाग्दै लाग्दैन। भनिसकेपछि नजिर चाहिँ के हुन्छ मुद्दाको भने एक ठाउँमा ढलौटी भयो भने अर्को ठाउँमा पनि ढलौटी हुने विशेष गरी हिजोका चाहिँ प्रचलन छन्, नजिरहरू छन्, त्यसलाई आधार मान्ने हो भने ढलौटीमा आउँछ।
भनेपछि अब इन्द्रको बाबु चन्द्रले पनि थुन्न सक्दैन रबिलामिछानेलाई।
थुन्ने सवालमा त अहिले सक्दैन, यस कारणले सक्दैन। अहिले आउने भनेको ढलौटीमै हो। त्यसपछि न्यायालयले फेरि चाहिँ अध्ययन, अनुगमन र अनुसन्धानबाट निक्लेका प्रतिवेदन, दस्तावेज र त्यहाँ भेटिएका कमी कमजोरी हेरेर बाँकी मुद्दा फैसला हुन त बाँकी नै छ नि।
अब रविको राजनीतिक भविष्य के हुन्छ त्यसो भने स्पष्ट बताइदिन्छ तपाईँले।
यस्तो रविको राजनीतिक भविष्यको विषयमा रविलाई अहिले सरकारले प्रतिशोध साधेर जब फसाउन खोज्दैछ नि, रवि यही अवस्थामा, यही व्यवस्थामा, यही रफ्तारमा चाहिँ नि 20, 50, 100, 200 जना लागि परेर यो परिवर्तन पनि हुँदैन।
तपाईँले नजिकबाट निहाल्नु भएको छ मुद्दालाई।
यो रविले न्याय पाएर 84सम्म म मोज गर्छु भन्ने दिन पनि आउँदैन। रबिलामिछाने नेतृत्वको एउटा जत्थाले अहिलेदेखि 87 अर्ब पैसा डुबेका सहकारीका बचतकर्ता र पीडितहरूलाई न्याय दिनको लागि एउटा छुट्टै सङ्घर्ष समिति बनाउन जरुर छ। त्यसको नेतृत्व लिएर आम नागरिकलाई चाहिँ न्याय दिएर समग्र देश विकास र चाहिँ देशका भ्रष्टहरूको अन्त्यको लागि लड्दै अगाडि बढ्नुपर्छ। त्यसपछि रविको भविष्य छ।
होइन, हिजो चितवनमा 15 दिन 20 दिन थुन्दाखेरि गृहमन्त्री भयो, आज 84 दिन थुन्दा अब चाहिँ प्रधानमन्त्री हुने पक्का भन्छन् यहाँनिर।
त्यो होइन, त्यो सवालमा त यस्तो हो कि रबिलामिछाने त 80 कटेको केटो होइन नि त। अहिले त यहाँ युवा नेता भनेको 60-70 कटिसकेपछि हुन्छ नि त। त्यस्तै मैले 80 कट्या केटो होइन किन भने युवा नेतै हुने भइसकेपछि त केटोभन्दा के फरक पर्यो त, त्योभन्दा नि सानो छ नि त। रबिलामिछानेको उमेरको हदलाई हेर्ने हो भने यो सरकारले, यो व्यवस्थाले प्रमाणित गरेर थुन्न सक्ने आधारहरू नभएको कारणले रबिलामिछाने डलौटीमा आउने हुन्। एक दिन सफाइ पाउँछन्, सफाइ पाइसकेपछि त उनी पनि त नेता हुन् नि त, नेताले नेतृत्व गरिहाल्छ नि, त्यो कुनै ठुलो कुरै होइन। र रवि जस्ता पात्र नआइकन देश परिवर्तन पनि हुँदैन।
भनेपछि उहाँ एक दिन प्रधानमन्त्री बन्नुपर्छ बन्नुहुन्छ भनेपछि जस्तो यो विषय जनताको चासो र गुनासोको साथ रहिरहँदा आज चाहिँ नि विभिन्न अदालतमा विचाराधीन छ।
बन्नुपर्छ, बन्नुपर्छ। हजुर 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 हजुर
अब यतापट्टि आउँ हामी।
हजुर हजुर।